यो च्याप्टरमा हामी फाइनान्सियल इयरको बारेमा जान्नेछौँ, जसलाई हामीले आर्थिक वर्ष पनि भनिन्छ अथवा वित्तीय वर्ष भनिन्छ। सो नेपालमा यसलाई कसरी मान्ने चलन छ र अरू देशहरूमा यसलाई कसरी मान्ने गरिन्छ, हामी केही देशहरूको इक्जाम्पल पनि हेर्नेछौँ। यो 12 महिनाको पिरियड हुन्छ। Basically use by company to calculate the profit and loss है। जस्तो हामीलाई एक वर्षमा कति प्रफिट भयो 12 महिनामा र कति लस भयो भनेर हिसाब किताब राख्नको लागि एउटा निश्चित समयावधिलाई चाहिँ मान्ने गरिन्छ, जसलाई हामीले आर्थिक वर्षको रूपमा चिनिन्छ। यसको सर्ट फर्म चाहिँ FY हो। जस्तो फाइनान्सियल इयर 2022 भन्यो भने चाहिँ 1 April 2021देखि 1 April 2021देखि 31 March 2022सम्मको समयावधि हुन्छ है। त्यसै गरी अब FY22 भन्यो भने फेरि 1 जनवरी 2022देखि 31 December 2022सम्मको समयावधि पनि हुनसक्छ है। कुनै देशमा यसलाई मान्ने चलन छ भने कुनै देशमा चाहिँ यसलाई मान्ने चलन छ। तर जुन क्यालेन्डर इयर हुन्छ नि, यो क्यालेन्डर इयर जनवरीदेखि डिसेम्बरसम्मको समयावधि, यसलाई पनि विभिन्न देशहरूमा मान्ने गरिन्छ है। जस्तो यो क्यालेन्डर इयर भयो र यो क्यालेन्डर इयर जुन छ, यसलाई पनि विभिन्न देशहरूमा मान्ने गरिन्छ। जस्तो नयाँ वर्ष, अङ्ग्रेजी नयाँ वर्ष हुन्छ नि, त्यो अङ्ग्रेजी नयाँ वर्ष पनि त्यसैलाई मान्छन् र वित्तीय वर्ष पनि, फाइनान्सियल इयर पनि त्यही समयावधिलाई नै मान्ने गरेको थुप्रै कन्ट्रीहरूमा पाइन्छ। बेसिकली इन नेपाल हाम्रो फाइनान्सियल इयर चाहिँ 2077-78 भन्यो भने चाहिँ साउन महिनादेखि सुरु हुन्छ र असाढमा चाहिँ यो क्लोज हुन्छ। त्यही भएर थुप्रै कम्पनीहरूले भन्ने गर्छन् नि, हाम्रो चाहिँ आर्थिक वर्ष क्लोज हुने बेला हो, असार मसन्त चलिरहेको छ, यो असार मसन्तमा सबै हिसाब किताब चाहिँ क्लियर गरिदिनु होला, फेरि नयाँ सालको लागि हामी नयाँ कारोबार गर्नेछौँ र तपाईँलाई हामी क्रेडिटमा सामान दिन्छौँ भन्छन् नि। सो कारण त्यो हो। र त्यसै गरी अङ्ग्रेजीमा चाहिँ 16 जुलाई हुन्छ सुरु र 15 जुलाईमा यो सकिन्छ। सो साथीहरू, मलाई विश्वास छ यहाँहरूले यो बुझ्नुभयो। अब हामी कुन कुन देशमा कसरी मान्ने गरिन्छ, के छ त्यहाँको चलन चल्ती, त्यो हेर्नेछौँ। नेपालमा चाहिँ 16 जुलाईदेखि 15 जुलाईसम्मको समय अवधि हुन्छ, यो त बुझ्नुभयो होइन। त्यही जुलाईमा चाहिँ असार पर्छ, असार पर्छ के अरे, असारको लास्ट 31 असार चाहिँ असार मसन्तको रूपमा मानिन्छ। त्यसै गरी अब इन्डिया, क्यानाडा र कतारमा चाहिँ 1 अप्रिलदेखि 31 मार्चसम्मको समय अवधि हुन्छ है। र त्यसै गरी अब UAE, Japan, north Korea, south कोरियामा चाहिँ जनवरीदेखि डिसेम्बरसम्मको अवधि मान्छन्। यति मात्रै होइन, जुन मैले स्क्रिनमा तपाईँलाई देखाएको छु, यति मात्रै होइन, थुप्रै यस्ता देशहरू छन् जसले 1 जनवरीदेखि 31 डिसेम्बरसम्मको जुन अङ्ग्रेजी वर्ष छ, त्यही अङ्ग्रेजी वर्षलाई नै वित्तीय वर्षको रूपमा लिन्छन्। बट युएसएमा चाहिँ 1 अक्टोबरदेखि 31 सेप्टेम्बरसम्मको समय अवधिलाई लिन्छन् है। 1 अक्टोबरदेखि सेप्टेम्बरसम्मको समय अवधि छ। सो साथीहरू, यो थियो वित्तीय वर्ष अर्थात् फाइनान्सियल इयर अर्थात् आर्थिक वर्ष जे भने पनि नेपालमा कसरी मानिन्छ र अरू देशहरूमा कसरी मान्ने चलन छ त्यो जान्यौँ। यो तपाईँले जान्नै पर्छ भन्ने छैन, तर मैले तपाईँको इन्फर्मेसनको लागि मात्र यो फाइनान्सियल इयर के हो भनेर भनेको हो। सो बेसिकली हामी जुन देशमा काम गर्छौँ, हामीले त्यो देशको नीतिलाई, त्यो देशको पोलिसीलाई हामीले फलो गर्नुपर्ने हुन्छ। त्यही भएर हामीलाई अरू सबै अरू देशमा कसरी मान्छन् त्योसँग हामीलाई कुनै सरोकार छैन, तर जानेदेखि चाहिँ त्यो एउटा तपाईँको लागि प्लस पोइन्ट पनि हो र इन्फर्मेसन हामीले जति गेन गरिन्छ। साथीहरू, यदि कुनै डाउट छ तपाईँको मनमा, कुनै कमेन्ट छ भने कमेन्ट बक्समा गएर लेख्नुहोला। मैले तपाईँहरूको कमेन्टलाई इन्कर्पोरेट गरेर नेक्स्ट भिडियो योभन्दा बढी एक्सप्लेन गरेर सकेसम्म तपाईँलाई सम्झाउने गरेर मैले भिडियो बनाउने छु। र साथसाथै प्लिज मेरो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सबै साथी समक्ष पुर्याउनको लागि तपाईँले सेयर पनि गरिदिनु होला। Thank you for watching.